नमस्कार। यो अभियान चाहिँ हामीले अहिले अब वातावरण पनि धेरै बिग्रिएको अवस्था छ, बोट बिरुवा धेरै काटिरहेको अवस्था छ। त्यसले गर्दा जुन यो नगरपालिकाले यो हाम्रो यो रोडको बिचको डिभाइडर छ, यहाँ चाहिँ हावापानी राम्रो रहोस्, यो धुवाँ धुलोबाट पनि बोट बिरुवाले चाहिँ हामीलाई मानिसलाई चाहिँ स्वस्थ रहनको लागि यो बिरुवाबाट नै हामीले सिक्नुपर्छ भने यो बिरुवालाई चाहिँ हामीले सुरक्षा गर्नका लागि यो अभियान सुरु गरेका छौँ। यो अभियान अब हाम्रो निरन्तर रहन्छ। हामी योगदान राष्ट्रको लागि चाहिँ प्राथमिक उपचारको पहिलो कार्यक्रम हो। हामी प्राथमिक उपचारका ट्रेनिङहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्दा राख्दै पनि यस्ता खालका अभियानहरू पनि हामीले गर्नुपर्ने बाध्यता बनेको छ। किनकि अहिले बोट बिरुवा लगाइन्छ, संरक्षण हुँदैन। त्यसलाई संरक्षण गर्ने दायित्व कुनै सङ्घ संस्थाले लिइरहेको हामीले देखिरहेका छैनौँ। त्यसलाई यो हाम्रो बिर्तामोडभित्र चाहिँ जति पनि कार्यक्रमहरू भएका छन् यस्ता खालका, त्यसको चाहिँ कमसेकम संरक्षण गरौँ भनेर अभियान सुरु गरेका छौँ।
यो अभियान सुरु भएको हाम्रो कहिलेदेखि हो र किन हामीले आज गर्न खोजिरहेका छौँ यहाँ चाहिँ?
यहाँ चाहिँ विशेष गरी गर्न खोजेको चाहिँ यो बिरुवा यति खर्च गरेर बिरुवा लगाइएको छ, तर यो संरक्षण हुँदैन। अब यो गाईबस्तुले खाने, भाँचिने, कुचिने कारणले अहिले यति गोडमेल गरेर यति हामीले एउटा भाँडा लगायौँ भने कमसेकम यो बिरुवा भाँचिएन, यो सुरक्षित बढ्यो। अब यसलाई हामीले एक वर्ष मात्रै बचायौँ भने यो आफै बच्छ। यो कारणले पनि यो हामीले अभियानलाई अगाडि बढाएका छौँ।
यो अभियान अन्त कहाँ कहाँ सुरु हुन्छ अब?
अहिले हामीले बिर्तामोडबाट सुरु गरेका छौँ। मलाई लाग्छ यो कार्यक्रम हामीले झापाभरि नै सबै पालिकाहरूमा चाहिँ यस्तो खालको बिरुवाहरू लगाइएको छ भने अन्य पालिकाहरूमा पनि, अन्य ठाउँहरूमा पनि यो अभियानलाई अगाडि बढाउनेछौँ।
तपाईँको संस्थाको चाहिँ आशय र उद्देश्य पनि यही हो?
संस्थाको आशय र उद्देश्य चाहिँ यो होइन। संस्थाको आशय चाहिँ के हो भने संस्था चाहिँ योगदान राष्ट्रको लागि भनेको यो प्राथमिक उपचार सम्बन्धीको, विशुद्ध प्राथमिक उपचार सम्बन्धीको मात्रै कार्यक्रम गर्ने हो। तर संस्थाले, सामाजिक संस्थाले प्राथमिक उपचार मात्रै भनेर हुँदैन। सामाजिक संस्थाले जे आइलाग्छ त्यही गर्नुपर्ने हुन्छ। भोलि बाढी आउन सक्छ, भोलि पारे तपाईँलाई चट्याङ पर्न सक्छ, यस्ता खालका आइपर्ने खालका कार्यक्रम सबै गर्नुपर्ने हुन्छ। यो हामीलाई अहिले अचानक आइपरेको कार्यक्रम हो, किनभने यहाँ बिरुवा लगाइयो, बोटमा यो बिरुवा लगाउनुभन्दा अगाडि नै हेर्नु यति लामो बिरुवा छ, यसलाई केही छैन। यो बिरुवा लगाइएको छ, यो खोल्नु भने यो लडिरहेको छ बिरुवा, यस्तो भएर बाङ्गिरहेको छ। त्यसले गर्दा यो हामीले हेर्दाखेरि चाहिँ यो बिरुवालाई चाहिँ गोडमेल गर्नुपर्छ, यसलाई चाहिँ सपोर्ट हाल्नुपर्छ भनेर यो अचानक आइपरेको, यो पनि एउटा दैविक प्रकोप जस्तै हो। त्यसले गर्दा हाम्रो उद्देश्य चाहिँ प्राथमिक उपचार भए तापनि यो पनि हामीले नगरी नहुने खालको कार्यक्रम, सामाजिक कार्य भएकोले नै गर्दा हामीले यसलाई अगाडि बढाएका छौँ।
तपाईँहरूको आउने लक्ष्यहरू के छन् अब?
हाम्रो अब आगामी कार्यक्रम के छ भने विशेष गरी हाम्रो नगर समितिहरू गठन गर्नुपर्ने छ। त्यस पछाडि हामी चाँडै नै प्राथमिक उपचार सम्बन्धीको ट्रेनिङहरू लिएर आउँदैछौँ। यो प्रत्येक पालिकामा चाहिँ हामी समिति गठन गरेर प्रत्येक पालिकामा चाहिँ हामी प्राथमिक उपचार सम्बन्धीका ट्रेनिङहरू चाँडै नै यही वर्षभित्र चाहिँ स्थानीय क्षेत्रसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ माग गरेर हामीले कार्यक्रम ल्याउनेछौँ।
हजुरको शुभ नाम चाहिँ?
म प्रदीप कुमार सङ्ग्रौला, योगदान राष्ट्रको लागि जिल्ला अध्यक्ष। अब के खाजा साजा खानातिर लागौँ कि घरतिर लागौँ?
हो त, घरमा ठ्याक्कै खान पाएको टाइम।